गुमाएको छ। हामीलाई एकदम मर्माहत बनाएको छ। यो भाइको त्यस्तो खासै विद्यालयमा त्यस्तो अप्रिय अनैतिक व्यवहार गर्ने त्यस्तो केही पनि देखिएको थिएन र हामीले यो घटना घटेको पनि थाहा पाएनौँ। जब भाइ सिरियस भएछ, हस्पिटलाइज भएछ र भाइ सिरियस अवस्थामा पुगेपछि मात्रै हस्पिटलाइज भएर पनि भेन्टिलेटरमा गइसकेपछि मात्रै यो घटना।
बिन यतिखेर हामीसँग कुराकानी गर्नका लागि आदित्य तामाङलाई पढाउनु हुने शिक्षक हुनुहुन्छ। स्वागत छ, नमस्कार।
नमस्कार, म श्री राष्ट्रिय रमणीय आदर्श माध्यमिक विद्यालयको प्र गिरिराज शेर्मा, यहाँहरूलाई नमस्कार।
हजुरको शुभ नाम भनिदिनु त। प्र हुनुहुन्छ होइन? खास के भएको थियो त्यो दिन होइन? तपाईँलाई के थाहा छ, कसरी यो घटना घट्न पुग्यो? तपाईँले कतिखेर थाहा पाउनु भएको थियो? खास किन कुटपिट गरियो? तपाईँलाई के के थाहा छ भनिदिनुहोस् त।
यो घटना वास्तवमा चाहिँ रहस्यमय देखिएको छ। विद्यार्थी जो भाइ ज्यान गुमाएको छ, हामीलाई एकदम मर्माहत बनाएको छ। यो भाइको त्यस्तो खासै विद्यालयमा त्यस्तो अप्रिय अनैतिक व्यवहार गर्ने त्यस्तो केही पनि देखिएको थिएन र हामीले यो घटना घटेको पनि थाहा पाएनौँ। जब भाइ सिरियस भएछ, हस्पिटलाइज भएछ र भाइ सिरियस अवस्थामा पुगेपछि मात्रै हस्पिटलाइज भएर पनि भेन्टिलेटरमा गइसकेपछि मात्रै यो घटना सायद परिवारले पनि थाहा पाउनुभयो होला। हामीले विद्यालयमा पनि त्यस पश्चात मात्रै जानकारी प्राप्त गऱ्यौँ। अति दुःखद रहेको छ यो घटना। वास्तवमा चाहिँ अहिले पछाडि त्यहाँ बुझ्दै जाँदाखेरि चाहिँ विद्यालयभन्दा बाहिर ट्युसन पढ्ने क्रममा त्यहाँनिर वास्तवमा त्यहाँ सरले दुईवटा ग्रुप पढाउनु हुँदो रहेछ बिहानको समयमा। त्यो पहिलो ग्रुप पढिसकेपछि दोस्रो ग्रुपमा यो भाइहरू पढ्दो रहेछन्, कक्षा 8 को भाइहरू। तर त्यहाँ अब ट्युसन विद्यालयभन्दा बाहिर पढ्ने भएको हुनाले फरक फरक विद्यालयका विद्यार्थीहरू कक्षा मात्रै मिलाएर सरले पढाउनु हुँदो रहेछ। त्यही पढिसकेपछिको समयमा अर्को ग्रुपका साथीहरूले केही पर बोलाएर लगेर त्यहाँनिर कुटपिट गरेको भन्ने कुरा जानकारीमा मात्रै आएको छ। त्यो पनि प्रष्ट अब थाहा पाइसकेको छैन। यो सबै अनुसन्धानकै क्रममा रहेको छ र हामीले जो जो त्यहाँनिर सम्बन्धित नाम रहेका भाइहरू दुई तिनजनासँग बुझ्यौँ। बुझ्दाखेरि निकटमा सँगै रहेको भाइ पानस तामाङ के अरे पानस कार्कीसँग रहेको, तर पानस कार्कीलाई अर्कै नामको भाइलाई करण खड्का समथिङ नामको भाइलाई बोलाउन जाऊ भनेर उसलाई चाहिँ त्यहाँ पठाएर आदित्य भाइलाई मात्रै एक्लै पारेर चाहिँ त्यहाँनिर कुटपिट गरिएको भन्ने पानस तामाङले हामीलाई जानकारी गराएको, के अरे पानस कार्कीले हामीलाई जानकारी गराएको छ।
पानस कार्कीले
म फलानु मान्छेलाई बोलाउन जाऊ भनेपछि उसलाई बोलाउन गएँ। बोलाउन जाँदाखेरि उसलाई भेटिनँ पनि र फर्केर आउँदाखेरि साथीलाई अघि नै कुटपिट गरेर उनीहरू भागिसकेका थिए भन्ने कुरा जानकारी आएको छ।
लगभग कतिजना किशोरहरूले चाहिँ उनलाई कुटपिट गरेको रहेछ त्यहाँ बुझ्दाखेरि चाहिँ त्यतिखेर चाहिँ?
अब त्यो भाइको भनाइअनुसार उनीहरू ठुलो ग्रुपमा थियो, 10-12 जनाकै ग्रुपमा थियो, तर अब त्यहाँ कतिजनाले कुटपिट गरे मैले त्यो देख्नै पाइनँ। म त्यहाँदेखि करण खड्कालाई खोज्न गएँ अनि फर्केर आउँदा साथीलाई अघि नै कुटपिट गरेर गइसकेका थिए भन्ने कुरा जानकारीमा आएको छ। यो चाहिँ 11 गतेको कुरा हो, असार 11 गतेको कुरा। अब त्यस पछाडि 11 गते कुटाइ खाएर पनि आदित्य भाइ एक्जाम थियो, परीक्षा थियो, त्यो दिन सामाजिकको परीक्षा लेख्न पनि परीक्षामा आयो, नियमित रूपमा परीक्षा दियो। भोलिपल्ट सोमबार पनि परीक्षा लेख्यो, के अरे बिहिबार पनि परीक्षा लेख्यो। तर बिहिबारको परीक्षा चाहिँ त्यति पुरा रूपमा नलेखिकन, अलिक त्यति राम्रो परीक्षा पनि नगरिकन ऊ अलिक समयमै निस्केर गएको भन्ने कुरा जानकारीमा आयो। त्यति कुरा मात्रै प्राप्त भएको छ हामीलाई जानकारी अहिलेसम्म।
जस्तो यो उनलाई खास गरी किन चाहिँ कुटपिट गरिएको रहेछ साथीहरूले होइन? तपाईँ एउटा प्र हुनुहुन्छ त्यही विद्यालयको, अनि तपाईँको विद्यालयको विद्यार्थीहरूले चाहिँ उसलाई कुटपिट गरेको हो कि होइन रहेछ होइन? अनि खास कारण चाहिँ के रहेछ? केही न केही त हुनपर्ने नि त। अब ज्यानै उनको गुम्ने गरी यसरी कुटपिट भयो आज होइन? एउटा किशोर कक्षा 8मा पढ्दै गरेको एउटा राम्रो विद्यार्थी होइन आज यो संसारमा छैनन्, गाउँ नै शोकमा डुबेको छ। खास के थियो यसमा?
होइन, हामीले अब त्यही अब साथीहरूलाई सोद्धा अब यस्ता कुराहरू अब त्यहाँ थाहा पनि भएन। अनि पछिबाट के कारण भयो त भन्दाखेरि त्यो म अब नजिकै रहेको त्यही पानस कार्की नै हो, उनलाई सोद्धाखेरि यथार्थ के हो त्यो कुरा मलाई केही थाहा पनि भएन, जम्मा जम्मी बोलाएर लगे। त्यति भएपछि मलाई फलानु मान्छेलाई बोलाउनु भनेर मलाई पठाइहाले। अनि त्यति गएर आउँदाखेरि कुटिसकेका थियो, त्यो अरू कुरा चाहिँ मलाई जानकारी भएन भन्ने कुरा नै भनेको छ उनले।
जस्तो सुरुमा त आदित्यलाई मात्रै कुटपिट भएको रहेछ, पछि फेरि उनी घर आए, आएर फेरि उसलाई बोलाएछ, त्यसपछि रोमनलाई पनि लिएर गएको भन्ने, रोमन पनि उनी पनि मृत्यु नै भइसक्यो होइन।
हजुर।
दोस्रो पटकको झगडामा कुटपिटमा चाहिँ तपाईँले केही त्यस्तो लास्टमा केही बुझ्नुभयो के भएको रहेछ?
त्यो पछिल्लो पल्टको घटना चाहिँ कहाँ कसरी भयो भन्ने नै अहिलेसम्म हामीलाई त्यो भाइहरूलाई पनि त्यति जानकारी भएन भन्छन् होइन, हामीलाई त्यो थाहा नै भएन त्यो कुरा। त्यो अहिलेसम्म त्यसको बारेमा कहाँ त्यो रोमन भाइलाई कहाँ कुटपिट गरेको हो के हो भन्ने कुरा हामीले सोधीखोजी गर्दा खासै त्यस्तो कहाँ के भयो भन्ने नै त्यो भाइहरूबाट चाहिँ थाहा जानकारी आएको छैन त्यो कुरा। यथार्थ कुरा चाहिँ अब अरू कुरा त्यहाँ संलग्न अरू भाइहरूलाई अब त्यहाँ नेपाल प्रहरीका टिमहरूले उहाँहरूले अब अनुसन्धान गरिरहनु भएको छ। केही कुरा तथ्य घटनाहरू तथ्य कारणहरू आउला र दोषीहरूमाथि कोही पनि नउम्किने गरी उहाँहरूले खोज तलास गरेर आवश्यक कारवाही गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
परिवार के अरे प्रहरीले 6 जनालाई पक्राउ गर्यो होइन। तपाईँ राष्ट्रिय रमणीय पर्ने कुनै विद्यार्थीहरूलाई इन्भेस्टिगेसनको लागि लगेको छैन?
उहाँहरूले लानु परेको छैन। अब अहिलेसम्म केही पऱ्यो भने आउँछौँ तपाईँहरूसँग यहाँ बुझेर उहाँहरूसँग परिवारसँग यसो यसो अब जानकारीहरू लिन्छौँ भन्ने कुरा मात्रै गर्नुभएको छ। दुईपल्ट, एकपल्ट चन्द्रगढीबाट आउनुभएको थियो, एकपल्ट नजिकैको हाम्रो झिलझिले इलाका प्रहरीबाट आउनुभएको थियो। उहाँहरूले त्यहीँ आउनुभयो, मैले सम्बन्धित विद्यार्थीहरूलाई त्यहाँनिर उपस्थित गराएँ, मेरै सामुमा उहाँहरूले बयान लिनुभएको छ। त्यति नै मात्रै भएको छ।
विद्यालयभन्दा कति टाढा हो उनले ट्युसन पढ्ने ठाउँ चाहिँ?
त्यो लगभग लगभग 200-250 मिटर तल पर्छ, दुई अढाई सय अलिक नजिक नजिकै हो हुन चाहिँ।
नजिकै हो। कुटपिट चाहिँ त्यही नजिकै भएको रहेछ कि अथवा चाहिँ कुनै अर्को
त्यहाँदेखि अब त्यो सरको घर यता बाटोदेखि यसो ठाडो बाटोदेखि पश्चिमपट्टि छ, ए पूर्वपट्टि, उता पश्चिमपट्टिको भागमा कुटपिट भएको हो भन्ने कुरा जानकारीमा आएको छ। अब त्यति नै हो थाहा भएको चाहिँ। नजिकै हो त्यो, उनीहरूले ट्युसन पढ्ने ठाउँबाट नजिकैको क्षेत्र हो त्यो चाहिँ।
के त के
प्लटिङ भन्ने ठाउँ छ, त्यही प्लटिङ भन्ने ठाउँमा।
कुटपिट भएको भन्ने कुरा छ।
हजुर।
तपाईँले त्यहाँ देख्नेसँग पनि बुझ्नुभयो जसले त्यहाँ प्रत्यक्षदर्शीहरूसँग
त्यति प्रत्यक्षदर्शी अब ठ्याक्कै त्यही अब पढाउनु हुने सरलाई पनि त्यतिखेर अब संयोगवश मैले स्कुलमा त्यो काम परेकोले बोलाएको थिएँ, त्यहाँनिर सोध्नुभयो सरहरूले, उहाँले अब त्यहाँ यसो घम्साघम्सी परे जस्तो देखियो र त्यहाँ म त त्यस्तो गम्भीर होइन होला भनेर एक दुईजना त्यहाँ त्यहीँ पढ्ने विद्यार्थी बहिनीहरूलाई पठाएँ, यसो हेर्न लगाएँ, अनि तिनीहरू त्यतिकै छुटेर गए भन्ने मात्रै भन्नुभयो उहाँले पनि। त्योभन्दा खासै अरूले त्यति प्रत्यक्ष देखेको भन्ने कुरा बताउनु भएको छैन।
चाहिँ जसले कुटपिट गर्यो आदित्यलाई ती विद्यार्थीहरू चाहिँ फरक तपाईँहरूको विद्यालयको नभएर फरक अर्कै विद्यालयको विद्यार्थीहरूले चाहिँ कुटपिट गरेको। ट्युसन पढ्न चाहिँ आदित्य र त्यो अरू जसले कुटपिट गर्यो आदित्यको साथीहरू नै उनीहरू पनि जसले कुटपिट गर्यो नि, ट्युसनको साथीहरू त हो नि होइन। यता विद्यालयको सँगै विद्यालय नपढ्ने भए पनि ट्युसनमा चाहिँ उनीहरू साथी नै हो।
आदित्य भाइहरूको ग्रुप चाहिँ कक्षा 8 को ग्रुप, अब एउटै ग्रुप चाहिँ परेन। अब त्यो यो जो कुटपिट गर्नेहरू चाहिँ कक्षा 9 को ग्रुपबाट पढ्दै गरेको, उनीहरू अघिल्लो ग्रुपमा पढायो हो भन्ने कुरा सरले भन्नुभएको छ। अनि उनीहरू अब छिमेकी विद्यालयका मात्रै नभएर पढ्नु त अब अरू अरू विद्यालयका पनि भएर पढ्छन्, तर ठ्याक्कै कुटपिट गर्ने चाहिँ छिमेकी त्यही DTRS भन्छौँ, ध्रुवतारा बोर्डिङमा पढ्ने विद्यार्थीहरू हुन् भन्ने कुरा जानकारीमा आएको छ।
ध्रुवतारा सेकेन्डरी स्कुलको विद्यालयको विद्यार्थीहरूले चाहिँ आदित्यलाई राष्ट्रिय रमणीय पढ्ने कक्षा 8मा अध्ययनरत आदित्य तामाङलाई कुटपिट गरे र तपाईँले पछि थाहा पाउनुभयो।
हजुर, कुटपिट गरेका हुन् भन्ने।
बुझ्दाखेरि चाहिँ
त्यो पछि जब यो घटना चाहिँ पुरै अन्तिम घडीमा पुगिसकेपछि मात्रै यो घटना थाहा भयो, अगाडि कहीँ कतैबाट त्यो यो स्वीकार सुन्न पनि पाइएन।
तपाईँलाई विद्यालयमा उसले परीक्षा दिन आउँदा पनि उनको फेसको एक्सप्रेसनहरू होइन हुन्छ नि, अब आज उसले इक्जाम राम्रो गरेन भन्ने कुरा थाहा थियो कि थिएन?
त्यस्तो कुरा थाहा नै थिएन, त्यो केही थाहा नै भएन। त्यो जब उता उपचारमा गएर यसरी भेन्टिलेटरमा छ भन्ने भएपछि चाहिँ हामीले यहाँ कतिवटा परीक्षा लेखेछ भन्ने कुरा हामीले हेऱ्यौँ। हेर्दाखेरि 11 गतेको राम्रै गरेको छ, 12 गतेको चाहिँ राम्रो गरेको छैन परीक्षा। अनि त्यहाँ अरूलाई सोध्दै जाँदाखेरि 12 गतेको दिन चाहिँ परीक्षा लेख्नु चाहिँ आएको थियो, तर अलिकति अब अनुहार सुन्निएको, हातखुट्टा सुन्निएको अवस्थामा थियो भन्ने कुरा जानकारीमा आयो त्यतिखेर।
उनले चाहिँ कुटपिट भइसके पछाडि नि कसैलाई पनि नसुनाएको कारणले गर्दा पनि उपचार अलिक ढिलो नै भएको चाहिँ यहाँ बुझ्यो होइन?
नसुनेको त्यही त यो कुरा अब अलिकति अब त्यस्ता कुटपिटका कुराहरू अब अलिक घर परिवारमा अरूलाई सुनाउँदा त्यो अब राम्रो देखिँदैन भनेर सायद कुरा लुकाउन खोज्यो क्या र। त्यसो भएपछि निकै निकै गम्भीर कुटपिट भएको रहेछ। अब अहिले यो घटना भएको देख्दा त्यो कुरा अलिकति घटना लुकाउन खोज्दाखेरि पनि अलि रहस्यमय पनि भयो र समयमै उपचार हुन पनि नपाएर पनि यो घटना अन्त्यसम्म यस्तो अब अप्रिय घटना घट्न पुग्यो कि भन्ने हामीलाई पनि लागिराखेको हुन चाहिँ।
कुटपिटकै कारण अब दुवैजनाको मृत्यु भयो आज होइन?
हजुर
सोही समूहले कुटपिट गरेको भन्ने जो चाहिँ उनको मृत्यु भइसकेको आदित्य, उनले चाहिँ अन्तिम घडीमा उनले स्पष्ट रूपमा होइन यसरी हामीलाई कुटपिट भयो, 4-5 जनाले मलाई पिटे अनि 8-10 जनाले चाहिँ रोमनलाई पिटे भनेर उनले त्यो त भनेको रहेछन् नि त।
हजुर। त्यही त त्यो कुरा अब पछि मात्रै अब अहिले यसो सुन्नमा आउँदाखेरि सम्भवतः त्यो हामीलाई जानकारी भयो आइतबार, त्यो पनि के हो त लगभग लगभग शनिबारै रोमन भाइको चाहिँ मृत्यु भइसकेको रहेछ, त्यो कुरा पनि थाहा थिएन हामीलाई। शनिबार के अरे आइतबार यहाँबाट दुई चारजना भाइहरू आउनुभयो अनि यहाँ फलानु भाइलाई एकचोटि बोलाइदिनु न भन्यो भने किन त भन्दाखेरि अलिकति यहाँनिर यसो बाहिर फेरोमा झैझगडा भएछ, त्यसको कारणले के को को कति संलग्न रहेछन् त्यो बुझ्नु छ भनेपछि मात्रै हामीलाई जानकारीमा आयो। अनि के कसो रहेछ भनेर खोज्दै जाँदाखेरि चाहिँ त्यही अब पानस कार्की र आदित्य भाइहरूको समूह भनौँ न, उनीहरू दुईजनालाई चाहिँ त्यहाँबाट बोलाएर लगेर घटेका घटनाहरूले यो निम्त्याएको भन्ने कुरा अनि मात्रै थाहा भयो।
पानस कार्की पनि तपाईँको विद्यार्थी नै हो?
हजुर, मेरो विद्यार्थी कक्षा 8मा अध्ययन गर्छ।
कतिमा पढ्छ? आठमै हो, आदित्यकै साथी हो होइन?
हजुर, आदित्यकै साथी हो।
जब उसलाई पहिलो चरणको कुटपिटमा चाहिँ आदित्यलाई दिइराखेर पानसलाई चाहिँ अर्को मान्छे खोजेर ल्याऊ भनेर पठाएर अनि उसलाई चाहिँ त्यसरी सेटिङ गरेर कुटपिट गरेको।
अर्को उसलाई चाहिँ त्यसरी अब पठाएर त्यहाँ एक्लै बनाएर उसलाई कुटपिट गरेको भन्ने कुरा चाहिँ जानकारीमा आएको छ।
यो फोनको टेक्स्टको कारणले गर्दाखेरि चाहिँ फोनमा के के शब्दहरू, तुच्छ शब्दहरू बोल्दाखेरि चाहिँ यही इस्यु हो, झगडाको इस्यु भन्ने कुरा छ, त्यो चाहिँ के रहेछ खास?
अब त्यो कुरा चाहिँ अब उनीहरूले त्यो बताएको छैनन्। त्यो पनि अहिले पछिल्लो समय भर्खरै एक दुई दिनदेखि मात्रै यो कुरा सुनिराखिएको छ, यो चर्चामा आएको कुरा। अब कतिपयले अब फोनमा गाली गलौजको कुरा भन्छन्, कतिपयले फोनबाट चाहिँ बहिनीलाई को बहिनीलाई चाहिँ अलिकति अब नजिकको बोली शब्दहरू प्रयोग गर्दाखेरिको कारण हो भन्ने कुरा पनि भनाइमा आएको छ। यो कति सत्य कुरा हो त्यो कुरा अब यदा कदा अरूबाट मात्रै सुनिएको छ, त्यही भाइहरूले पनि यो कुरा भनेको छैन अहिलेसम्म त्यो कुरा। अब त्यहाँ अरू अरू पानस कार्कीले त्यो कुरा बताएको छैन, तर यहाँ अरू अरू बाहिर फेरो यसो अब जनमानसमा चाहिँ त्यस्तो अरे भन्ने कुरा सुनाइमा आएको मात्रै हो त्यो चाहिँ।
पानस कार्की के त अब प्रहरीले यो घटनामा संलग्न भनेर अनुसन्धानको लागि छजना किशोरहरूलाई पक्राउ गर्यो होइन? अब यो घटना घट्यो, दुईजनाको मृत्यु नै भयो। तपाईँको विद्यालयमा अध्ययनरत अर्थात् जहाँ विद्यालयमा अध्ययन गरे पनि आज शिवसताक्षी शोकमा डुबेको छ।
हजुर।
अब यो किशोरहरूले मात्रै घटना घटाएको होइन, अरू यसमा नै संलग्न हुनसक्छ भन्ने पीडितको नि आरोप छ। तपाईँ एउटा विद्यालयको अभिभावक हुनुहुन्छ होइन? सम्बन्धित निकायलाई तपाईँको सन्देश के छ, तपाईँको अनुरोध आग्रह के छ, के भन्न चाहनुहुन्छ?
अनि समग्रमा अब यतिसम्मको जघन्य अपराध नै भनौँ यो होइन, जघन्य अपराध घटाउन यो 13-14 वर्षका विद्यार्थी अथवा 13-14 वर्षका बालकहरू नै भनौँ, यिनीहरू नाबालक नै हुन् होइन, यिनीहरूले मात्रै घटाउँछन्, घटाउन सक्थ्यो कि सक्दैन भन्ने कुरा एउटा रह्यो। अब हामीमा पनि आशंका के हो त भन्दाखेरि केही संरक्षित पो छन् कि आपराधिक गतिविधिमा संलग्न व्यक्तित्वहरू, उनीहरूले मात्रै यत्रो ठुलो घटना घटाउन सक्थ्यो कि सक्दैन थियो भन्ने कुराको गहिराइसम्म पक्कै पनि अब नेपाल प्रहरीको अनुसन्धान विभागले राम्ररी नै अनुसन्धान गरिरहेको छ भन्ने हामीले अपेक्षा गरेका छौँ। उहाँहरूसँग पनि हामीले कुरा राखेका छौँ। गहिराइमा पुग्नु पर्यो। अपराध घट्नु मात्रै ठुलो कुरो होइन, तर आगामी दिनहरूमा पनि यस्ता अपराधीहरूले संरक्षण पाउनु हुँदैन। यथार्थमा अपराधीहरू यहाँनिर पर्दा पछाडि छन् भने गहिराइसम्म पुगेर यथार्थ अपराधीहरूलाई पत्ता लगाएर आगामी दिनहरूमा चाहिँ यो समाजमा चाहिँ शान्तिका साथ मान्छेले चाहिँ के हो त यताउता हिँड्दाखेरि बोल्दाखेरि पनि के हो त भन्दा डराएर बोल्नुपर्ने, अभिव्यक्ति गर्नुपर्ने अब भन्ने कुराहरूमा त यहाँ त त्रासपूर्ण रह्यो। यस्ता कुराहरूको चाहिँ दीर्घकालीन समाधान हुने गरेको अनुसन्धान गरियोस् भन्ने नै हामीले अपेक्षा गरेका छौँ, यही मागमा छौँ हामी।
समय र समयको लागि धन्यवाद।
हस् हजुर, यहाँहरूलाई धन्यवाद।
साथै जानकारीको लागि धन्यवाद।
अब यहाँहरूले यो तथ्य घटनाहरूलाई क्लासमा समुदायसम्म पुर्याउने जुन जमर्को गर्नुभएको छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।
दर्शकवृन्द, हामीले निरन्तर यो झापाको शिवसताक्षी नगरपालिका वडा नम्बर 9 को घटनालाई फलोअप गरिरहेका छौँ। आदित्य तामाङको मृत्यु भइसकेको छ।
र उनको अन्तिम दाह संस्कारको लागि तयारी भइरहेको छ। भर्खरै हामीले आदि तामाङ पढ्ने विद्यालयका प्रहरीसँग जानकारी लियौँ र साथै हामी सम्बन्धित निकायसम्म नै पुग्छौँ र आदि तामाङका जो नजिकका साथीहरू होइन, सबैसँग जतिलाई यो घटनाको बारेमा थाहा छ सबैसँग हामी यहाँहरूलाई सत्य र तथ्यमा रहेर यहाँहरूलाई जानकारी दिने प्रयत्न गर्छौँ। हामीसँगै रहनुहोला।